नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 27 गते बुधबार, मार्च 11 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। लागौँ आजको बजारतर्फ। आज पनि बजारमा ठुलो अङ्कले सेलिङ प्रेसर चाहिँ देखिन्छ, ठुलो अङ्कको गिरावट देखिन्छ। सुरुवातमै बजार घट्यो होइन, प्रि ओपनमा बढेको थियो अनि सुरुवातमै बजार घट्यो। त्यसपछि चाहिँ बजारले एउटा हाई चाहिँ बनाउने कोसिस गरेको थियो, ठ्याक्कै यही खुलेको लेभलमै पुग्यो, डबल टप लगायो। त्यसपछि चाहिँ बजारमा यहाँनिर हायर लो चाहिँ बनेको थियो, त्यसपछि चाहिँ लोअर हाई लोअर लो बन्दै लगातार रूपमा बजार घटेको छ। अब आजको सेन्टिमेन्टलाई चाहिँ हामीले एकदमै हिजो र आज चाहिँ लगानीकर्ताहरूले एकदमै ठुलो भल्युममा चाहिँ बिक्री गरेका छन् भन्ने कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ। आजको हाई बिन्दु नै यही 2853 अङ्क रह्यो। त्यसपछिको बजार चाहिँ लगभग लगभग लो भनेको फेरि पनि आज 2794लाई टेस्ट गर्दै भनौँ न 2794सम्म आजको अन्तिम तिर अन्तिम नै आजको लो रह्यो। यसरी चाहिँ बजारको सेन्टिमेन्ट एकदमै हिजोभन्दा पनि आज झनै नेगेटिभ छ भन्ने कुरा चाहिँ हामी यो चार्टबाट हेर्न सक्छौँ। आज बजार 46.78 अङ्क अर्थात् 1.64% घटेर 2796.57 बिन्दुमा बन्द भएको छ। 13 अर्ब 18 करोडको कारोबार देखिन्छ। 21 अर्ब प्लसको कारोबार भएको हिजोको बजार आज घटेर भल्युम चाहिँ 13 अर्ब 18 करोडमा सीमित छ भने तर यो एभरेज भल्युमभन्दा बढी नै देखिन्छ। यो भल्युममा सेलिङ आउनु भनेको त्यति कम चाहिँ भन्न सकिँदैन। 34वटा कम्पनीको मूल्य बढ्यो, 225वटा कम्पनीको मूल्य घट्यो भने 3वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनीहरू साल्पा विकास ब्याङ्क पर्यो, एनएचपिसी अनि गएर रिलायन्स स्पिनिङ मिल परेको छ। त्यसपछि रिधि 5% भन्दा बढीको बढोत्तरी, एनएबिबिसी झन्डै 5%को बढोत्तरी, एमकेएचएल झन्डै 4%, एसएमएचएल 4% झन्डै झन्डै, एचडिएचपिसी 3.70, एसएचएल 3.46% र एसपिडिएल 3.25%ले बढेको देखिन्छ। टप गेनरहरूमा आज चाहिँ 3वटा कम्पनी लगभग पोजिटिभ सर्किटमा रहे। र टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने आज केपिसिएल 8% भन्दा बढीको गिरावट, त्यसै गरी पिएमएचपिएल झन्डै झन्डै 6%को गिरावट, टिएसएचएल हिजो अन्तिमतिर सर्किट लागेको थियो कि क्यारे आज 5% भन्दा बढीको गिरावट, टिटिएल अनि गरी प्योर, एनबिएल, भिएनएल, एलबिबिएल, त्यसै गरी बिडिसी, एनडब्लुसिएल लगायतका कम्पनीहरू चाहिँ आजको टप लुजरमा छन्। अनचेन्ज कम्पनी 3टा रहे, जिबिएलबिएस, त्यसै गरी एसएमजेसी र एसएसएचएल परेको देखिन्छ। आज टप भल्युममा कारोबार टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। रिधि सबैभन्दा बढी टर्नओभर गर्नेमा परेको छ, त्यसै गरी एकेजेसिएल अनि एनएचपिसी, त्यसै गरी अपी र एनजिबिएल परेको छ भने टप भल्युममा रिधिको 24,37,000 किता कारोबार भएको छ, एनएचपिसीको 19,01,000 किता कारोबार भएको छ, एकेजेसिएलको 13,42,000 किता, एचडिएचपिसी 13,10,000 किता र एक अपी चाहिँ 13,03,000 किता कारोबार भएको छ। आज पनि हाइड्रो पावरले नै टप भल्युममा कारोबार गरेको देखिन्छ। यहाँनिर यिनी स्टकहरू यसरी बढिरहँदा अथवा टप भल्युममा कारोबार हुँदै गर्दाखेरि इन्भेस्टरभन्दा पनि ट्रेडरको नै बजारलाई चलाउने, ट्रेडरले नै अहिले बजारलाई चलाइरहेको छन् भन्ने कुरा चाहिँ यो हरेक दिनको हाइड्रो जुन सस्तो हाइड्रोहरूले जुन लिड गरिरहेको छ, जुन टप भल्युममा कारोबार भइरहेको छ, त्यो कुराबाट चाहिँ हामी त्यो अनुमान गर्न सक्छौँ। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज म्युचुअल फन्ड बाहेक अरू सबै घटेछन्। 2% भन्दा बढीले घट्नेमा चाहिँ 3% भन्दा बढीले आज ट्रेडिङ इन्डेक्स घटेछ। यसमा पनि आज पनि फेरि बिबिसी घटाएर अनि मार्केटलाई ठुलो अङ्कले घटाइयो, एसटिसी पनि घटाइयो, बिबिसी पनि घटाइयो। यसले चाहिँ अस्ति 5000 पुगेको बिबिसी यसरी घटेपछि त मार्केट अब ठुलो अङ्कले घटिहाल्ने भयो होइन। अब यसको खेल नसकिएसम्म बजारलाई घटाउन र बढाउन चाहने जुन अपरेटरहरू छन् उनीहरूलाई चाहिँ निकै सजिलो भएको छ। त्यसै गरी 2% भन्दा बढीले घट्नेमा फाइनेन्स छ र अरू सेक्टरहरूमा चाहिँ 1% भन्दा बढीको नै गिरावट देखिन्छ धेरैमा। नन लाइफ र हाइड्रो पावरमा चाहिँ 1% भन्दा कमको गिरावट रहेछ भने अरूमा चाहिँ 1% भन्दा बढीको नै गिरावट देखिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ आज बजारमा चाहिँ निकै सेलरहरू हाबी थिए भन्ने कुरा चाहिँ लगभग लगभग हामी यहाँबाट देख्न सक्छौँ। अब सेल गर्दै गर्दा अर्को पक्ष किन्ने पनि छ भन्ने त बुझ्नुपर्छ होइन, तर चाहिँ बजारमा अलिकति सेन्टिमेन्ट हाबी भयो होइन। मैले 2-3 दिन जुन चुनावको मुभमेन्ट अथवा सेन्टिमेन्ट छ त्यो चाहिँ 2-3 दिन रहन्छ, त्यसपछिको बजार चाहिँ एउटा सामान्य रूपमा चल्न लागेपछि नै हामीले चाहिँ फर्दर डिसिजन गर्न सक्छौँ भनेर भनेको थिएँ। अब लौ लौ आजबाट हामी के डिसिजन गर्न सक्छौँ भन्दाखेरि मार्केटमा चाहिँ अलिकति लगानीकर्ताको सेन्टिमेन्ट अझै पनि जुन तत्काल तुरुन्तै देखिने रियाक्सन चाहिँ देखिसक्यो, अब त्यसको चाहिँ लङ टर्ममा सेन्टिमेन्ट चाहिँ सुरुवात हुन बाँकी नै छ, पोजिटिभ सेन्टिमेन्ट हुन बाँकी नै छ। जबसम्म अस्तिको दिनमा ठुलो अङ्कले ग्यापमा ओपन भयो, धेरै ट्रेडरहरू अथवा अहिले पछिल्लो समय टेक्निकल एनालाइसिस सिकेर लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ त्यो के एउटा सेन्टिमेन्ट छ भन्दाखेरि त्यो ग्याप फिल गर्न आउँछ भन्ने सेन्टिमेन्ट छ। त्यसैले पनि बजारमा चाहिँ सेलिङ प्रेसर आएको हो कि भन्ने चाहिँ मैले आजको बजार हेरेर त्यो कुरा चाहिँ अनुमान गरेँ। आजको फ्लोर सिट हेरौँ, टप 10 ब्रोकरहरूको अवस्था के छ। टप 10 ब्रोकरबाट बाई सेलको अवस्था सर हेरिहालौँ। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि चाहिँ आज 5वटाबाट सेल भइरहेको रहेछ है। 5वटाबाट सेल हुँदाखेरि 5वटाको बाई रहेछ। 58को हिजो सेल थियो, आज बाई छ। त्यसै गरी बाई गर्नेमा चाहिँ अर्को 44 छ, अनि गएर 17, 38 र 57 छ भने सेल गर्नेमा 34 छ, 42 छ, 49 छ, 45 छ र 48 छ। यहाँको सेन्टिमेन्ट हेर्ने हो भने लगानीकर्ता चाहिँ 50-50मा छन् है भन्ने कुरा चाहिँ यो डेटाले चाहिँ देखायो। यहाँनिर चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट जे होस् बिक्री गर्ने र किन्नेको ब्रोकर सङ्ख्या हेर्ने हो भने लगभग बराबरको अवस्था छ र सबैभन्दा धेरै कारोबार हुने जुन 58 नम्बर ब्रोकर छ, यहाँनिर चाहिँ ट्रेडरहरू धेरै छन् जस्तो लाग्छ मलाई। यहाँबाट चाहिँ 56%को बाई हुँदै गर्दा जम्मा 43% अथवा 44% भनौँ न, त्यति चाहिँ सेल भइरहेको छ। यहाँबाट चाहिँ बाई धेरै भइरहेको छ भन्ने कुरा चाहिँ यो फ्लोर सिटबाट हामी यो कुरा देख्न सक्छौँ। अब लागौँ हामी चार्टतर्फ। अब यो चाहिँ मैले दिउँसो हेर्दै गर्दाखेरि बनेको चार्ट चाहिँ जे थियो त्यही चार्ट अहिले पनि खुलिरहेको छ। यसलाई चाहिँ म रिफ्रेस गरेँ। अब आजको चार्ट हुन त लो चाहिँ ठ्याक्कै हिजोको लो र आजको लो सँगसँगै छ होइन, हिजोको लो भन्दा तल जान सकेन र त्यही एरियामा आज क्लोज भएको छ। तर सेन्टिमेन्ट चाहिँ एकदमै नेगेटिभ छ। हिजो सेलिङ आयो एकदमै सेलरहरू, अनि अन्तिममा चाहिँ बायरको उपस्थिति थियो भने आज चाहिँ काहीँनिर पनि बायरको उपस्थिति देखिएन, सुरुवातदेखि नै बजार घट्यो। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदमै नेगेटिभ थियो भन्ने कुरा चाहिँ हामी यो क्यान्डलस्टिक प्याटर्नबाट हेर्न सक्छौँ। यता इन्डिकेटरलाई हेरौँ हामी। एमएसिडीबाट हेर्दाखेरि हिजोसम्म त हिस्टोग्राम ग्रिन नै थियो, एकदमै लामो भइरहेको अवस्था थियो, बायरहरू एक्टिभ नै छन् है भन्ने कुरा देखाइरहेको थियो भने डेली टाइम फ्रेममा, तर सर्ट टाइम फ्रेममा चाहिँ हिजोको चारवटै हिस्टोग्राम चाहिँ कमजोर देखिन्थ्यो भने आज चाहिँ डेली टाइम फ्रेममा नै हिस्टोग्राम कमजोर देखिएको छ। अहिलेसम्म अब सेल सिग्नल एकदमै भ्यालिड भएको अवस्था चाहिँ होइन, तर सेलरहरू चाहिँ एक्टिभ छन्, बायरहरू चाहिँ कमजोर छन् भन्ने कुरा यहाँनिर एमएसिडीले देखाउँछ। आरएसआई हेर्ने हो भने यो आरएसआई 63 को लेभलमा झरिसकेको अवस्था छ, 78मा पुगेको आरएसआई 63मा छ। अलिकति सेन्टिमेन्ट नेगेटिभ भएको पक्कै पनि हो होइन। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने थोरै अकुमुलेसन सुरु हुन लागेको थियो, फेरि डिस्ट्रिब्युसन आयो, जहाँबाट अकुमुलेसन सुरु भएको त्यही एरियानिर आउन लागिसकेको छ होइन। यहाँबाट हेर्दाखेरि सप्लाई नै छ भन्ने देखिन्छ। र मनी फ्लो इन्डेक्स हेर्ने हो भने मनी फ्लो इन्डेक्सले चाहिँ बिस्तारै पोजिटिभ सिग्नल देखाइरहेको छ, तर अलिकति मात्रै केही नेगेटिभ देखाइरहेको छ, 51 को लेभलमा छ, तर बिस्तारै चाहिँ यहाँनिर मनी फ्लो चाहिँ पोजिटिभ नै छ भन्ने देखाइरहेको छ। अब 1 our time फ्रेममा पनि यसो क्यान्डललाई निहालिहालौँ। 1 our time फ्रेममा हेर्दाखेरि आजको फर्स्ट क्यान्डलमा चाहिँ यहाँनिर घटेर तल आएर फेरि अलिकति बायरको उपस्थिति चाहिँ देखिन्थ्यो होइन, तर सेकेन्ड थर्ड फोर्थ क्यान्डल भनेको चाहिँ एकदमै बियरिस सेन्टिमेन्टको बियरिस मराबुजु क्यान्डल भोल्युम सहितको देखिन्छ। यहाँनिर चाहिँ लगानीकर्ता नेगेटिभ छ नै भन्ने कुरा देखायो। एमएसिडीले लगभग लगभग हिस्टोग्राम चाहिँ अब बेस लाइन नियरै आइपुगेको छ। एकदमै हिजोको चारवटै हिस्टोग्राम र आजको चारवटै हिस्टोग्राम एकदमै नेगेटिभ छ। हिजो बरु सेन्टिमेन्ट केही कमजोर मात्रै थियो भने आज त नेगेटिभ नै छ भन्ने कुरा यो हिस्टोग्रामले देखिन्छ। यति ग्यापमा छोटो भएको छ कि एकदमै ठुलो ठुलो ग्याप राखेर छोटो छोटो हुँदै तल झरिरहेको छ। सेन्टिमेन्ट नेगेटिभ नै देखियो र यहाँनिर मुभिङ एभरेजको रेखाहरूले पनि बेरिस क्रस ओभर गर्ने तयारीमा छन्, तर हेरौँ अहिलेसम्म सेल सिग्नल छैन, बेरिस क्रस ओभर भइसकेको छैन। यहाँनिर टच गरेर यहीँबाट फर्किन पनि सक्छ, तर अझ पनि भोलि चाहिँ साताको अन्तिम कारोबार दिन हो, त्यसैले चाहिँ अब यतिकै यहीँबाट फर्केला भन्ने आशा चाहिँ अझै पनि गर्न सकिने अवस्था देखिँदैन। यतातिर आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि यति बेला 61 को लेभलमा छ। आरएसआई लगभग लगभग 92 पुगेको थियो 1 our time फ्रेममा भने अहिले चाहिँ यो घटेर लगातार रूपमा घटेर 61 को लेभलमा आइपुगेको छ। लगभग लगभग 60 आसपास अथवा 50 आसपासबाट त पक्कै पनि फर्किनुपर्छ जस्तो लाग्छ मलाई, यदि बजार बुलिस ट्रेन्ड हो भने। एडीमा हेर्ने हो भने नेगेटिभ सेन्टिमेन्ट नै देखिन्छ। मनी फ्लो इन्डेक्स पनि अब सर्ट टाइम फ्रेममा हेर्दाखेरि नेगेटिभ एकदमै 30 को लेभलमा आइसकेको अवस्था छ। एकदमै अब ओभरसोल्ड जोनतिर सर्ट टाइम फ्रेममा झरेको छ भन्ने कुरा चाहिँ देखाइरहेको छ। अब चाहिँ हिजोको दिनमा अब डेली टाइम फ्रेममै हेरौँ, हाइकेन एसीले हेरौँ है त क्यान्डलस्टिक प्याटर्न। हाइकेन एसीबाट हेर्दाखेरि हिजोको केही ग्रिन थियो, लास्टको केही पोजिटिभ बन्छ कि भन्ने थियो, तर हिजोको भिडियोमा मैले अब आजको क्यान्डलले मात्रै डिसिजन गर्न सकिने अवस्था रहेन र भोलिको बजारले चाहिँ एउटा निर्णायक भूमिका खेल्नेछ। बजार माथि जान्छ या तल जान्छ अथवा फर्दर के हुन सक्छ भन्ने कुरा चाहिँ भोलिको क्यान्डल हेरेर हामी केही प्लान बनाउन सक्छौँ भनेको थिएँ। आजको क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ सेन्टिमेन्ट केही नेगेटिभ नै देखायो। हाइकेन एसीले पनि सेन्टिमेन्ट नेगेटिभ नै देखाएको छ भने यतातिर डेली टाइम फ्रेममा अहिलेसम्म ग्रिन नै छ, तर एकदम इन्डिसिजन टाइपको छ, तर सेन्टिमेन्ट अन्य कुराहरूले समेत हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट नेगेटिभ छ भन्ने कुरा चाहिँ हाइकेन एसीबाट पनि देखिन्छ। अब चाहिँ मैले हिजोको दिनमा यसलाई सपोर्ट बनाइरहेको थिएँ भनेको लगभग लगभग 2790 नियर अथवा यो एरियालाई यहाँ यो बेलाको हाई यहाँनिर मैले 2790लाई एउटा सपोर्ट बनाएको थिएँ है। एउटा आफैमा यहाँनिर रेजिस्टेन्स, पहिलाको रेजिस्टेन्स अहिलेको सपोर्ट यहाँनिर देखिन्थ्यो। यो भनेको यो बेलाको क्यान्डलको यहाँ हाई र यहाँनिर यो क्यान्डलको हाई, यो लेभललाई चाहिँ मैले यहाँनिर सपोर्ट बनाएको थिएँ र आज पनि यही लेभललाई टेस्ट गरेको छ। तर हिजो चाहिँ यसलाई सपोर्ट बनाएर अथवा यसैलाई नजिक आएर टेस्ट गरेर चाहिँ रिटेस्ट गरेर फर्किएको थियो भने आज चाहिँ फर्किन सकेको छैन, सेन्टिमेन्ट नेगेटिभ नै रह्यो। अब मलाई के लाग्छ भने बजारले अब एकपटक यो ग्याप फिल गर्न आउने जस्तो चाहिँ सम्भावना मैले देखेँ कि चाहिँ भोलिको दिनमा अब अलिकति करेक्सन आएर यही लेभल बनाउन अथवा यो क्यान्डलको लो यदि लगानीकर्ताको सेन्टिमेन्ट एकदमै बुलिस ट्रेन्डमा रह्यो भने चाहिँ यो ग्याप फिल नगर्न पनि सक्छ होइन, त्यो चाहिँ अब फिल गर्नै पर्छ भन्ने छैन, तर धेरैजसो केसमा चाहिँ करेक्सन आउँदाखेरि ग्याप फिल गरेको चाहिँ उदाहरणहरू हामीले भेटिरहेका छौँ। तर यो ग्याप फिल गर्दाखेरि आज बढेर भोलि नै ग्याप फिल गर्न आउने भन्दा पनि केही समय बढेर एउटा टार्गेट हिट भएपछि करेक्सन आउँदाखेरि चाहिँ यहाँनिर ग्याप फिल गर्न आउन सक्ने सम्भावना चाहिँ देखिन्थ्यो। तर यसपालि चाहिँ फर्स्ट दिन बढ्यो ग्यापमा, अनि त्यसपछि नेक्स्ट डेबाट नै बजारमा सेलिङ प्रेसर एकदमै हेभिली देखिन्छ। यहाँनिर के भन्न सक्छौँ भन्दाखेरि बजारमा ट्रेडरहरू हाबी छन्, त्यो माथि पनि धेरैले टेक्निकल एनालाइसिस सिक्नु भएको छ, सपोर्ट रेजिस्टेन्स अथवा एसएमसी पढ्नेहरूले fair value gap, order block लगायतका जुन टेक्निकल एनालाइसिसका नर्म्सहरू छन् त्यो नर्म्सहरूलाई चाहिँ धेरैले सिक्नु भएको छ, जान्नु भएको छ। अहिले त धेरै क्लासहरू पनि लिन पाइन्छ, त्यहाँबाट पनि धेरैलाई यो कुराहरूको नलेज छ। त्यसैले पनि जसले फन्डामेन्टल हेर्न जान्दैन त्यो व्यक्तिहरूले पनि टेक्निकल हेरेर हेभिली बजारमा लगानी गर्नुभएको लगानीकर्ताहरू पनि धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले हिजो जसरी सोच्थ्यौँ बजारलाई अथवा हिजोका बुलहरूमा जस्तो सेन्टिमेन्ट थियो अहिले पनि त्यही हुन्छ भनेर सोच्नु चाहिँ त्यो अलिकति गलत हुनसक्छ। समय सापेक्ष लगानीकर्ताहरूको पनि त केही सेन्टिमेन्ट चेन्ज हुनसक्छ, उहाँहरूको लगानीकर्ताहरूको नलेज केही गेन हुनसक्छ अथवा फरक तरिकाले चाहिँ ट्रेड गर्न सकिन्छ, इन्भेस्टमेन्ट गर्न सकिन्छ। त्यो चाहिँ अलिकति समय सापेक्ष चाहिँ लगानीकर्ताले आफूलाई परिवर्तन गरेको हो जस्तो लाग्छ मलाई। र हिजोको भिडियोमा पनि भनेको थिएँ केही चाहिँ बिग मनीको पनि इन्ट्री हुनसक्छ, त्यति धेरै भोल्युम आउँदाखेरि चाहिँ यो ट्रेडरको मात्रै होइन जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि ट्रेडरहरूको उधारो यो बिचमा लामो समय ग्याप रह्यो होइन, बिदा भयो, त्योभन्दा अगाडि त कतिले बजार घट्दै गर्दा बेचेर पनि बस्नु भएको थियो होला, धेरैजना क्यासमा पनि हुनुहुन्थ्यो होला, धेरैजना पार्सियल्ली बुक गर्दै क्यास म्यानेज पनि गर्नुभएको थियो होला।
उहाँहरूको चाहिँ उधारो पनि हो जस्तो लाग्छ मलाई। अब लगभग लगभग उहाँहरूको उधारो हिजो अस्ति त किन्न नै पाइएन, हिजोको यदि उधारो हो र अब डिसिप्लिनमा कारोबार गर्नुभएको छ भने उहाँहरूले हिजो किनेको सेयर आज आइपुग्छ खातामा। उहाँहरूले चाहिँ भोलिको दिनमा बेच्न पाउनुहुन्छ। भोलि सेटलमेन्ट अझै पनि हुनसक्छ। त्यो कारणले गर्दा भोलि अलिकति बजार तल आउने सम्भावना चाहिँ अझै पनि देखियो, किनभने क्यान्डलस्टिक प्याटर्नबाट पनि स्ट्रङ बेरिस सेन्टिमेन्ट हुँदै गर्दाखेरि भोलि पनि केही समय बेरिस सेन्टिमेन्ट पक्कै पनि रहन्छ जस्तो लाग्छ मलाई। त्यो भनेको लगभग 2760 यही क्यान्डलको लो जुन अस्तिको ग्यापभन्दा माथि भनौँ न, अझ जहाँबाट बजार खुलेको थियो त्यही एरियाबाट बजारले रिटेस्ट बाउन्स ब्याक गर्न पनि सक्छ। होइन भने चाहिँ बजार एकपटक यो ग्याप फिल गर्न आउने जस्तो सम्भावना चाहिँ धेरै देखियो। यो ग्याप फिल गर्न आउँदै गर्दाखेरि फेरि बजार ट्याक्कै त्यही एरियामा आएर जाला भन्ने भन्दा पनि लगभग लगभग बजारले 2690को एरिया चाहिँ टेस्ट गर्न सक्ने सम्भावना चाहिँ देखियो। अझै पनि बजारमा चाहिँ लगभग लगभग 100 अङ्कको गिरावट आउने रिस्क चाहिँ मैले यथावत नै देख्छु। त्यसैले मैले हिजो पनि सिनारियो अलिकति फरक छ, पहिलातिरको भन्दा पनि अहिलेको सिनारियो फरक छ। त्यसैले बजारलाई हेर्दै गर्दाखेरि बजार त्यति धेरै घटेर अब एकदम बेरिसै प्यानिकै जान्छ भन्ने भन्दा पनि बजारमा चाहिँ अबको आउने बजेटले बजारलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। बजार अब चाहिँ जुन सेन्टिमेन्ट थियो चुनावमा जुन विजय हासिल गरेको जुन लगानी गरेको विषयप्रति लगानीकर्ताको जुन एउटा उत्साह थियो त्यो आक्रामक रूपमा देखियो र त्यसको सेन्टिमेन्ट लगभग लगभग सकिसक्यो। त्यसैले अब करेक्सन पछि बढ्ने बजारले चाहिँ बजारलाई बिस्तारै सस्टेन गराउँदै माथि लानु पर्छ अथवा लान सक्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। र मेन कुरा बजारमा रियल बुल आउनको लागि चाहिँ अब आउने बजेटले कस्तो नीति नियम ल्याउँछ र अहिले भइरहेका नीति नियमहरूमा के परिमार्जन गर्छ र नयाँ थप कुरा के ल्याउँछ लगानीकर्ताको अथवा ठुला लगानीकर्ता र जो अलिकति लङ भिजनले बजारलाई हेरिरहेका हुन्छन् होइन, लङ टाइम फ्रेममा बजारलाई निहालिरहेका छन्, उनीहरूले चाहिँ अब त्यो कुराहरूलाई विश्लेषण गर्दै एउटा विचाराधीन अवस्थामा बसेको पनि हुनसक्छ। त्यसैले चाहिँ बजारलाई सस्टेन गर्ने अथवा कतिसम्मको र्याली दिने अथवा बुल कतिसम्म हुन सक्ला भन्ने कुराको निर्धारण चाहिँ अब आउने बजेटले गर्नेछ। त्यसैले त्योभन्दा अगाडि चाहिँ बिस्तारै अकुमुलेसन सुरु हुनसक्छ, त्यो चाहिँ ह्युज मात्रामा बाहिर नदेखिने हुनसक्छ। यस्तै गरी सानोतिनो बढोत्तरी अनि प्रफिट बुक ट्रेडरहरूको जुन सेन्टिमेन्ट छ त्यो चाहिँ अब पनि हाबी हुनसक्छ र लगानीकर्ता अलिकति लङ टाइम होल्ड गर्ने लगानीकर्ताको चाहिँ विशेष इन्ट्री चाहिँ छैन जस्तो देखिन्छ। मैले लगभग लगभग 3-4 दिनको भिडियोहरूमा पनि भनिरहेको छु अथवा अगाडिदेखि नै पनि भनिरहेको छु। बिग मनीको इन्ट्री छैन, उनीहरूले चाहिँ अब पोलिटिक्सलाई नै अलिकति निहालिरहेको हुनसक्छ होइन। अब हामी चाहिँ अलिकति बाहिर हेरेर जसरी बाहिरी कुराहरू, बाहिरी हल्ला अथवा सोसल मिडियाको भरमा चाहिँ हामी बाइसेल गर्छौँ। ट्रेडरहरूले 2 रुपियाँ आए पनि प्रफिट बुक गरिहाल्छौँ अनि गएर थोरै नेगेटिभ न्युज आउँछ भने पनि लसमै बेचिहाल्छौँ होइन, स्टप लस गरिहाल्छौँ र गुड न्युज छ भने पनि एक दिन टिक्न सक्दैनौँ। त्यो भनेको हामी ट्रेडरको ह्याबिट हो। अनि अब ट्रेडरले डिसिप्लिनमा कारोबार गरेको त राम्रो हो, तर डिसिप्लिन भन्दै गर्दाखेरि अलि धेरै नै हतार गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब यो बजार यसरी लामो टाइम बढ्न सकेन। यसले गर्दा त हामी सबैलाई नै केही न केही असर त गरिरहेको छ, ठुलादेखि लिएर सानासम्म बजार लगातार रूपमा माथि बढ्ने सस्टेन हुने हो भने त सबैलाई फाइदा हुन्थ्यो होइन। र अर्को कुरा चाहिँ अहिले के छ भने विशेष गरी मध्यपूर्व जुन एरियाको जुन युद्ध छ त्यो युद्ध अमेरिका, इरान, इजरायल लगायतको युद्धमा चाहिँ अहिले गल्फ कन्ट्रीहरू पनि परिरहेको अवस्था छन्। त्यसले गर्दाखेरि धेरै कन्ट्रीहरूमा अलिकति क्षति पनि पुगेको अवस्था र जनताहरू अलिकति आक्रोशित अथवा डरमा भइरहेको अवस्थामा त्यसले अन्तर्राष्ट्रिय सेयर बजारमा पनि असर पारिरहेको अवस्था र नेपालको सेयर बजारलाई पनि त्यसले पनि एउटा बाधा पुर्याइरहेको छ बढ्नलाई चाहिँ, त्यसले पनि त्यो पनि एउटा केही कारण हुनसक्छ जस्तो लाग्छ मलाई। त्यसैले नै बजार बढ्नको लागि अलिकति गाह्रो भइरहेको अवस्था चाहिँ देखिन्छ। यही नै हो। अब मैले हिजोको भिडियोमा पनि भने, आज पनि मैले दोहोऱ्याउँछु, बढ्दै गरेको स्टक जस्तै अब यो नयाँ कम्पनी रिलायन्स स्पिनिङ मिल अनि साल्पा विकास ब्याङ्क यिनीहरू त बढ्दैछन्, एउटा रेड क्यान्डल नबनेसम्म होल्ड गर्नु। जस्तो आज बढ्यो एनएचपिसी सर्किट लाग्यो, अब हजुरसँग होल्ड छ भने आज सर्किट लागेको स्टक भोलि पनि सर्किटै लाग्छ भन्ने कन्फर्म छैन कि। जस्तो हिजो घट्यो आज घट्यो, यो घट्दै गरेको यत्रो 40, 45, 46 अङ्कको गिरावट हुँदै गर्दाखेरि भोलि पनि लगातार सर्किट लाग्छ भन्ने त छैन नि, कि चाहिँ यसमा अपरेटर भएको थाहा पाउनु पऱ्यो, हुन त भोल्युममा कारोबार भएको छ तर चाहिँ भोलि पनि सर्किट लाग्छ भन्ने छैन। यसरी सर्किट लागेको स्टकहरूमा आफूलाई राम्रो मार्जिन छ, प्रफिट छ भने पार्सियल्ली बुक गर्ने, 100% गर्नुपर्छ भन्ने पनि छैन। पार्सियल्ली बुक गरेपछि केही आफूलाई प्रफिट आइहाल्छ होइन, केही बुक गरिहाल्नुहुन्छ। भोलि चाहिँ घट्यो भने पनि जे होस् हजुर घाटामा जानु हुँदैन, बढ्यो भने पनि बढिहाल्यो, थोरैले बाँकीले अलिकति कमाइहाल्छ। अनि रेदी पनि राम्रोसँग बढेको थियो, यो पनि 7-8%को बढोत्तरी भएको थियो आज। त्यो बेला चाहिँ यसलाई पनि 50% बेच्न सक्नु भएको भए भोलिको दिनमा घट्यो भने पनि थप्न पाइन्थ्यो अथवा केही न केही बुक गरिहाल्नुहुन्थ्यो होइन। त्यसै गरी 5-6%ले बढ्नेमा अरू पनि थिए, जस्तो एचडिएचपिसी पनि बढेको थियो, पछि घट्यो, अनि एसएचएल बढेको थियो होइन। यस्तै त्यो बढेका कम्पनीहरूमा पनि पार्सियल्ली बुक गर्न चाहिँ नभुल्नु होला, मैले हिजो अस्ति पनि भनेको थिएँ। त्यसपछिको लगानी भनेको अलिकति विशेष गरी फन्डामेन्टल केही राम्रा कम्पनीहरूमा सिफ्ट गर्न सक्नुहुन्छ। सधैँभरि हामी हाइड्रो मात्रै लिएर हाइड्रोले मात्रै ट्रेड गरेर कमाउँछ भन्ने कुरा पनि सधैँभरि लागु नहुन सक्छ। कुनै बेला बिचको जस्तो साइडवेज मार्केटमा चाहिँ हाइड्रोले राम्रो कमाइ गर्यो होइन, त्यसमा ट्रेडरहरू लाग्ने मैले पटक पटक भनिरहेको छु। हाइड्रो सेक्टर भनेको ट्रेडरदेखि लिएर इन्भेस्टरसम्म सबैले लगानी गर्न मिल्ने एउटा सेक्टर बनेको छ। नयाँ कम्पनीहरू पनि आइपिओ पनि हाइड्रोबाटै धेरै आएको छ, अनि गएर सस्तोदेखि महँगोसम्म अनि लो क्यापदेखि लिएर हाई क्यापसम्मका स्टकहरू यसैमा छन्। त्यसैले अनि गएर राम्रो कमजोरदेखि लिएर फन्डामेन्टल स्ट्रङसम्मका कम्पनीहरू छन्। त्यसैले पनि स्ट्रङ कम्पनी भनेकै 600-700का छन् यसमा भने, अन्यका स्ट्रङ कम्पनी हेर्ने हो भने 800-900 हजारभन्दा माथिका छन्। त्यसैले पनि लगानीकर्ताहरू चाहिँ हाइड्रो सेक्टरलाई छोडेर अन्त जान चाहिँ ट्रेडरले सक्दैन, तर चाहिँ सधैँभरि ट्रेडरले मात्रै कमाएर पनि दिँदैन। इन्भेस्टमेन्ट स्टकहरूलाई पनि हामीले राख्दै गर्नुपर्छ। यदि रियल बुल आउने हो र बजारमा 3000 3200 कटेर माथि जाने हो भने फन्डामेन्टल स्टक नचलिकन सुखै छैन। त्यसैले चाहिँ हामी अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू जस्तो इन्सुरेन्स होइन, लाइफ नन लाइफ इन्सुरेन्स, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क अनि गएर ब्याङ्किङ सेक्टरै हेर्न सकियो, हाइड्रोकै पनि केही फन्डामेन्टल स्टकहरू हेर्न सकियो, यिनी स्टकहरू अनि इन्भेस्टमेन्ट सेक्टर, त्यसपछि अदर सेक्टरमा पनि अब त्यही एचआरएल एनआरआइसी हो, हाई क्यापमा यिनीहरू चल्नुपर्छ बजार बढ्नको लागि, त्यसैले यिनीहरूमा पनि केही थोरै धेरै पार्सियल्ली इन्ट्री गर्दै जान सकिन्छ। तर ट्रेडको लागि भनेर एकदम हाई रिस्कवाला स्टकहरूमा चाहिँ अझै पनि एक दुई दिनको माहौल वेट गर्दा बेटर हुन्छ जस्तो लाग्यो मलाई। मेरो आफ्नो विचार मैले यहाँनिर प्रस्तुत गरेँ, भनिहालेँ मैले भोलिको दिनमा चाहिँ यो क्यान्डलको लो लगभग 2760 एरिया चाहिँ भोलि टेस्ट गरेर यहीँबाट फर्कियो भने ग्याप फिल गर्नुपर्छ नै भन्ने हुन, त्यो फर्किनको लागि चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट एकदमै पोजिटिभ हुनुपर्छ होइन। त्यसरी फर्कियो भने चाहिँ हामी केही आशा गर्न सक्छौँ, होइन भने चाहिँ यो ग्याप फिल गर्न आउँदाखेरि लगभग 2690 आसपास चाहिँ बजारले एकपटक टेस्ट गरेर मात्रै फर्किन्छ कि जस्तो लाग्यो। यो कारण पनि कस्तो भन्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट नै हो। अहिलेको लगानीकर्ताहरू चाहिँ एकदमै टेक्निकललाई फलो गर्ने लगानीकर्ताहरू हुनुहुन्छ। अनि गएर टेक्निकल पढ्दै गर्दाखेरि पनि कतिपय कुराहरू यो हुने गर्छ होइन। जस्तो ग्याप अप ओपन भयो अथवा ग्यापमा बजार ओपन भयो भने पछि करेक्सन आउँदा त्यो ग्याप फिल गर्न सक्छ भन्ने त सबैलाई थाहा छ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर ठुलो ग्याप भयो, अब चाहिँ बजार यो ग्याप फिल गर्न आउँछ है, किन्न तलै पाइन्छ, यो माथि हुँदाखेरि बेचौँ, अलिकति भयो भने प्रफिट बुक गरौँ अथवा क्यास म्यानेज गरौँ भन्ने चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट नै हो। त्यो सेन्टिमेन्ट भनेको ट्रेडरको सेन्टिमेन्ट हो। त्यसैले नै बजार केही नेगेटिभ छ र अझै पनि अलिकति नेगेटिभ हुन सक्ने सम्भावना देखियो। यो ट्रेन्ड लाइन आसपास पनि छ। अनि गरी यो एरिया जुन 2690 आसपासको बजारलाई चाहिँ मैले अब स्ट्रङ सपोर्ट माने। अब यो एरियासम्म चाहिँ हामी वेट एन्ड वाचमा बस्न सकियो। भनिहालेँ मैले। यसै गरी जुन टप गेनरमा पर्छन् यो गर्दै गर्दाखेरि बढेको स्टकहरूमा केही प्रफिट बुक गर्न पनि लोभ नगर्नु होला र घटेको स्टकहरूमा चाहिँ फुल इन्ट्री गरेर हतार गरेर हो किन्नै पाइँदैन कि जस्तो पनि नगरौँ होइन। बढ्दै गर्दा बेच्नै सरी किन्नै पाइँदैन कि भन्ने जस्तो हुन्छ, घट्दै गर्दाखेरि हो बेच्नै पाइँदैन कि भन्ने जस्तो हुन्छ। हामीले चाहिँ स्ट्राटेजी बनाउँदाखेरि बढ्दा बेच्ने र घट्दा किन्ने स्ट्राटेजी बनाउन सक्यौँ भने त्यसले चाहिँ कम लस हुन्छ। अहिले हामी जसरी बढ्दै गर्दा माथि माथि गएर किनिरहेको थियौँ, मैले हिजो अस्तिको दिनमा जुन बजार खुल्नुभन्दा अघिल्लो दिनमा पनि मैले सचेत गराएकै हो, भोलिको दिनमा 100% स्टक बढ्न सक्छन् र सर्किट लागेका स्टकहरू कुनै पनि नकिन्नु होला, त्यो चाहिँ पछि फेरि एक दिन बढ्ला, दुई दिन बढ्ला, अर्को दिन करेक्सन आएर त्यो चाहिँ हायर लो बन्छ, त्यहाँनिर चाहिँ हामीले लो मूल्यमा किन्न पाइन्छ। यदि किन्नु नै छ भने जुन बढेको छैन, अलिकति कम बढेको छ, थोरै धेरै सबै बढ्छन् तर कम बढेको स्टक र केही फन्डामेन्टल स्टकहरूमा चाहिँ पार्सियली बाई गर्नुहोला, नत्र भने एक दुई दिनको सेन्टिमेन्ट भनेको चाहिँ एकदमै एग्रेसिभ हुनसक्छ। त्यो सेन्टिमेन्टलाई चाहिँ वेट गरेर एउटा सामान्य अवस्थामा आइसकेपछि मात्रै हामीले चाहिँ अब फुल बाई र सेलको लागि अथवा फुल बाईको लागि हामी डिसिजन गर्न सक्छौँ भनेर मैले सचेत पनि गराएको थिएँ र लगातार त्यो कुरा भन्दै आएको छु र अहिले पनि त्यही नै हो। अब मेरो अनुमान भनेको भोलिको दिनमा अलिकति सेलिङ आउँछ नै, भोलि सेटलमेन्ट लगभग 2760 अथवा त्योभन्दा तल झऱ्यो भने 2690सम्मको चाहिँ मैले आशा गरेँ। अब योभन्दा बाहेक चाहिँ मेरो अनुमान हो, मिल्नै पर्छ भन्ने छैन र हजुरहरूले चाहिँ स्ट्राटेजी बनाउँदा आफूले पनि केही अध्ययन गरेर आफ्नो अनुसारको स्ट्राटेजी बनाउनु होला। यो चाहिँ मैले देखे अनुसार चाहिँ केही मेरो आफ्नो धारणा मात्रै प्रस्तुत गरेको हो। अब सेक्टर वाइज हेर्नुपर्ने अहिले केही पनि छैन। अब आज बढेका सेन्टिमेन्ट नेगेटिभ नै छ, भोल्युम सहितको सेलिङ प्रेसर आइरहेको छ। अब यसमा चाहिँ यही नै हो, अलिकति लो प्राइसवाला स्टकमा नै सेन्टिमेन्ट देखिन्छ यसो हेर्ने हो भने। अब यसमा बढ्न बाँकी भएका स्टकहरू चाहिँ मलाई लाग्छ अलिकति लो प्राइसवाला ऊर्जा, एकेजेसिएल पनि आज त कति गएको थियो कि क्यारे होइन, भोल्युममा कारोबार भएको छ। एकेजेसिएलले लामो र्याली लिएर अहिले करेक्सनमा छ, अहिले हतार नगर्दा पनि हुन्छ। अब चाहिँ अलिकति हाई क्याप भए पनि सस्तोमा बिएचएल अनि पिपिसिएल, त्यसपछि गएर ऊर्जा, यिनी कम्पनी, यस्तै कम्पनीहरूलाई चाहिँ केही फोकस गर्न सकिन्छ है। अब यो बाहेक चाहिँ जस्तो एसएचएल पनि बढिरहेको छ, मलाई लाग्छ यसले पनि केही अझ सेन्टिमेन्ट पोजिटिभ नै बनाउँछ कि जस्तो देखिरहेको छु। आज चाहिँ भोल्युम सहितको केही बढोत्तरी देखिन्छ, यसको र्याली राम्रै छ। एसएचएलले एउटा र्याली लिन सक्छ जस्तो लाग्छ मलाई। सस्तोमा एचडिएचपिसी अझ पनि फोकस गर्न सक्नुहुन्छ, तर यसलाई फोकस गर्दाखेरि सकेसम्म 220 आसपास। अनि जिएचएल पनि केही मिड क्याप लो क्यापवाला कम्पनी हो, अब आजको सेन्टिमेन्ट राम्रै देखिन्छ। यो यस्तै सस्तो कम्पनीहरूमा चाहिँ फोकस गर्न सक्नुहुन्छ, अरूमा चाहिँ हेभिली बाई नगर्दा राम्रो देख्छु मैले। अब नन लाइफमा अहिले सेन्टिमेन्ट हुन त यहाँनिर अब हिजो आजको क्यान्डल सेम सेम बनेको छ, तैपनि एक दुई दिनको सेन्टिमेन्ट वेट गरेर नन लाइफ चाहिँ, लाइफ नन लाइफ चाहिँ मैले भनिहालेँ, जुन इन्ट्री गर्दा पनि हुन्छ है। इन्सुरेन्स चाहिँ एक दुईवटा चाहिँ आफ्नो खातामा राख्दै गर्नु होला। इन्सुरेन्स नबढेसम्म, ब्याङ्क नबढेसम्म चाहिँ बजार सस्टेन हुँदैन, मैले फेरि पनि भने। यसमा चाहिँ राम्रो मध्येको जस्तो पिआरआइएन अनि गएर एचइआई अनि एनआइएल, त्यसपछि गएर अर्को एसपिआइएल, यिनी चाहिँ राम्रो मध्येका हुन्, कुनै एउटा हेर्दा हुन्छ। अनि एसडिआइसी र युआइएलमा एउटा राख्दा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो। एनआइसिएल पनि धेरै तल आएर बसेको कम्पनी हो होइन। अब यसलाई पनि कसैलाई मनपर्छ भने चाहिँ यो रेन्जमा, यो रेटमा चाहिँ लिन सकिन्छ। त्यसपछि गएर म्यानुफ्याक्चरमा चाहिँ मैले शिवम नै भन्छु अझै पनि, शिवम केही लङ टर्मको लागि राख्दा हुन्छ। अनि गएर सोना र जिसिआइएलमा कुनै एउटा फोकस गर्दा हुन्छ। त्यो बाहेक चाहिँ अरू अब जेनजी स्टकहरू मुभमेन्ट हेरेर ट्रेडको लागि समयमा एक्जिट र समयमा इन्ट्री गर्न सक्नुभयो भने त्यो स्टकहरूमा ट्रेड गर्न सक्नुहुन्छ। होटलमा अहिले सेन्टिमेन्ट नेगेटिभ छ, ग्याप फिल गर्न आउन सक्छ, वेट गर्दा हुन्छ। डेभलपमेन्ट ब्याङ्कको पनि सेन्टिमेन्ट नेगेटिभ छ, तर यसमा पनि राम्रो मध्येबाट थप्दै जाने हो भने यसमा चाहिँ एमएनबिबिएल, केएसबिबिएल, त्यसै गरी जिबिबिएल अनि साइन यिनै हुन्। यिनी मध्ये चाहिँ मलाई अझ बेटर चाहिँ केएसबिबिएल र जिबिबिएल लाग्छ। ट्रेडको लागि चाहिँ एलबिबिएल र अब एमएलबिएल पनि बिचको छ, लिन पनि सक्नुहुन्छ नलिन पनि सक्नुहुन्छ, धेरै समयदेखि बढाएको छैन, पछि चाहिँ बढ्ने सम्भावना देखिन्छ। यो एलबिबिएल र जेबिबिएल चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ, तर घट्दै गर्दाखेरि चाहिँ हतारिएर नलिनु, अलिकति वेट गर्नुभयो हुन्छ। माइक्रो फाइनेन्स पनि घट्दो क्रममा छ, प्रफिट बुक भइरहेको छ। यसमा अब घटाइ त 2%को छ, तर चाहिँ अब माइक्रो फाइनेन्सको स्टकहरू त्यसै पनि माथिल्लो रेन्जमा छन्। धेरै स्टकहरूमा चाहिँ आज घटाइ पनि देखिन्छ। यसमा चाहिँ मैले भनिरहने जस्तो कि एमसिडिबी, एचएलबिएसएल अनि समता लगायतका कम्पनीहरू चाहिँ अलिकति लो रेन्जका हुन्। अनि लो क्यापमा चाहिँ अभियान हेर्न सकिन्छ होइन, अभियान, नाडेप लगायतका कम्पनीहरू हेर्न सकिन्छ। अनि डिएलबिएस र एसएलबिएसएल पनि केही हेर्न सक्नुहुन्छ। यिनी चाहिँ लो क्यापमा अनि गएर मिड रेन्जमा मैले चाहिँ स्टकहरू भने। अब आरएसटिसी अनि गएर एनआइसिएल, बिएसएल यिनीहरू चाहिँ अलिकति मिड टर्म लङ टर्मलाई सोचेर लिने हो भने तिनी पनि ठिक छ। ब्याङ्किङमा जुन लिँदा पनि हुन्छ। मैले भन्दाखेरि जस्तो लक्ष्मी सनराइज, केबिएल अनि गएर सिजेडबिआइएल यिनी कम्पनीहरू चाहिँ केही अकुमुलेसनमा देखिन्छ, यिनलाई हेर्दा पनि हुन्छ। नभए यो रेन्जमा चाहिँ जुन कम्पनी लिँदा पनि हुन्छ, एमबिएल पनि ठिक छ, सानिमा अनि गएर नबिल लगायतका कम्पनीहरू जस्तो एसबिएल होइन, यिनी कम्पनीहरू चाहिँ अलिकति फन्डामेन्टल मिडियम खालका, तिनी हेर्न पनि सकिन्छ। अदरबाट घट्दै गर्दा एचआरएल नै हो लिन मिल्ने, अब यसैलाई फोकस गर्न सक्नुहुन्छ। अनि गएर सस्तोमा एनआरएम, इन्भेस्टमेन्टमा एचआइडिसिएलपी मैले फोकस गर्छु, अनि त्यो बाहेक प्लस अनि एचआइडिसिएल यो हेर्दा हुन्छ। अनि गएर घट्दै गर्दाखेरि एनआरएन पनि केही सर्ट टर्मलाई लिन्छु भन्ने हो भने लिन सकिन्छ। लाइफ इन्सुरेन्समा एसजिएलआइसी धेरै घटेको छ, घट्दै गर्दा यो हेर्न सकिन्छ। त्यसपछि गएर अलिकति राम्रो मध्येबाट एसएनएलआई, आरएनएलआई अनि मिडियम रेन्जबाट चाहिँ एएलआइसिएल अनि गएर सिएलआई, आइएलआई लगायतका कम्पनी हेर्न सकिन्छ। फाइनेन्समा सेन्टिमेन्ट नेगेटिभ छ, ग्याप फिल गर्छ होला, अब एक दिन वेट गर्दा हुन्छ। ट्रेडिङको त कुरै नगरौँ, अब सरी ट्रेडिङ त ग्याप फिल गर्न लगभग लगभग आइसकेछ। सेक्टर वाइज पनि लगभग लगभग एनालाइसिस मैले सकाइसकेको छु, मेरो आफ्नो धारणा अनुसारको चाहिँ मैले यहाँनिर प्रस्तुत गरिसकेँ। हजुरको कमेन्ट एक दुईवटा दुई चारवटा लिन्छु मैले, भनिहालेँ, हिजो पनि भनेको थिएँ मैले। अब सेक्टर वाइज एनालाइसिसमा चाहिँ सेक्टरको मात्रै एनालाइसिस गर्दाखेरि चाहिँ यहाँनिर सजिलो हुन्थ्यो सबै कमेन्टहरू लिन होइन, अलि छोटो हुन्थ्यो भिडियो। फेरि पनि भिडियो लामो भयो, मैले यसलाई सुधार गर्ने प्रयास गरिरहेको छु, तर मेरो ह्याबिट स्टकहरू नहेरिकन चित्तै बुझ्दैन मलाई, त्यस्तो हुन्छ, त्यही भएर म हेर्ने गर्छु। रमेश सरले जेबिएलबी बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। यो एकदमै मिल्छ सर, जेबिएलबी चाहिँ फन्डामेन्टल स्ट्रङ मध्येको कम्पनी, मिड रेन्जमा छ, मिड क्यापवाला पनि हो होइन, त्यो कारणले गर्दाखेरि लिन मिल्छ, तर ग्याप फिल गर्छ कि एक दुई दिनको मोमेन्ट वेट गर्नु होला। लगभग लगभग 1330 यो ग्याप फिल गर्न आयो भने यतातिर चाहिँ लिन सक्नुहुन्छ। विक्रम सरले म्याम आरएचजिसिएल 300को बाई चाहिँ के गर्दा होला भन्नुभएको छ। आरएचजिसिएल होल्ड गर्नु सर, किनभने यो सस्तो कम्पनी पनि हो, यसको मुभमेन्ट आउन बाँकी नै छ जस्तो लाग्छ मलाई। 294मा आएछ, अब हिजोको दिनमा माथि जाँदाखेरि केही बेचेर तल किन्न पाएको भए त बेटर नै हुन्थ्यो, होइन भने अब 290 कतिको छ भन्नुभयो, 300को ठिक छ। अब 10 रुपियाँ तल झऱ्यो भने पनि आत्तिनु परेन, 15 रुपियाँ यो ग्याप फिल गर्न आयो भने सस्तो कम्पनी हो, फेरि पनि यो माथि जान्छ जस्तो लाग्छ मलाई। वेट गर्नु यो कम्पनी चाहिँ। सुरेन्द्र सरले चाहिँ नमस्कार म्याम, एमसिएचएल धेरै भयो होल्ड गरेको, कहिले बढेन, के गर्दा होला, 430को बाई छ भन्नुभएको छ। एमसिएचएल यो त कम्पनी त्यति राम्रो कम्पनी चाहिँ होइन होइन, फन्डामेन्टल चाहिँ 430मा रहेछ अहिले, हजुरको 430कै छ। लामो समयदेखि होल्ड गर्नुभएको छ र अब यही रेन्जमा बसिरहेको छ भने चाहिँ हजुरले सरी सिफ्ट गर्न पनि सक्नुहुन्छ है सर। यसमा चाहिँ अब यसको प्रमोटर अनलक हुन हुन लागेको छ, एउटा झ्याप्प र्याली आउन पनि सक्छ, तर चाहिँ तपाईँ सावामै हुनुहुन्छ, रिस्क धेरै नलिनु। मलाई लाग्छ यो कम्पनीमा चाहिँ हजुरले सिफ्ट गर्नुभयो हुन्छ जस्तो लाग्यो मलाई। हुन त यो खुले पनि 54,50,000 किता हुने हो होइन, थोरै नै छ, तैपनि यो फन्डामेन्टल चाहिँ त्यति राम्रो कम्पनी छैन कि बुक भ्यालु हेर्ने भने अहिले त माइनसमा देखाइरहेको छ यहाँनिर, त केही पनि राम्रो छैन यसको चाहिँ। जम्मा 14 रुपियाँ थियो पहिला त, अब अहिलेको अवस्था हेर्दाखेरि यस्तो देखिन्छ। त्यसैले चाहिँ अब हजुर लसमा हुनु हुँदैन, यो कम्पनीबाट चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ, मेरो सल्लाह, डिसिसन आफै गर्नुहोला। भीमकुमार म्यामले एचआइडिसिएलको ब्रोकर होल्डिङ अनि सेल टार्गेट भन्नुभएको छ। एचआइडिसिएल बढेकै छैन। अब यो सेल गर्न आत्तिनु भएको छ भने अहिले यो रेन्जमै पनि अब हेभी सेलिङ आएको छ, हजुरले चाहिँ सेल गर्न सक्नुहुन्छ, हजुर कुल प्रोफिट छ भने। अनि फेरि 260 नियर चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ है। 10-15 रुपियाँ भयो भने प्रोफिट बुक गर्छु भन्नुहुन्छ भने गर्न सक्नुहुन्छ। यसको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ। अब ब्रोकर होल्डिङ यता सबै गऱ्यो भने चाहिँ अलिकति भिडियो लामो चाहिँ हुन्छ है, तर म मिलेसम्म हेर्ने प्रयास चाहिँ गर्छु। एचआइडिसिएल 58 नम्बर ब्रोकरको देखियो अनि 97 45को देखियो भने सेल चाहिँ 49 34 72को देखियो, 71,000 68,000 42,000 291को रेन्जमा रहेछ। यिनीहरूको बाई चाहिँ 1,78,000 1,15,000 291 भनेपछि अहिले 288मा छ। ब्रोकर होल्डिङ नै एभरेज चाहिँ अलिकति माथिको छ, फेरि पनि माथि चाहिँ जाला, तर 260 नियर पनि आउन सक्छ। त्यसैले प्रोफिटमा हुनुहुन्छ भने केही बुक गरेर अनि तल लिन सक्नुहुन्छ। राजेन्द्र सरले नमस्ते, बहुत बहुत राम्रो विश्लेषण भन्नुभएको छ, thank you so much sir. Pritam सरले केकेएचसी बाई गर्दा के हुन्छ, यसमा बाई भोल्युम धेरै आइरहेको बेला बेला किन हो भन्नुभएको छ।
यसमा चाहिँ अलिकति अपरेटरहरू अथवा यो ट्रेडरहरू ग्रुपमा लागिरहेको अवस्था चाहिँ छ। यहाँनिर भोल्युममा अकुमुलेसन भएको छ नि त, अनि त्यसपछि अब सप्लाई दिन सकिरहेको पनि छैनन् होइन, अनि गएर डिस्ट्रिब्युसन पनि भइरहेको छैन। त्यो कारणले गर्दाखेरि यो अझै एकचोटि र्याली यसमा जान सक्ने सम्भावना देख्छु मैले। रिस्क लिन चाहनुहुन्छ भने चाहिँ हजुरले यही 300 आसपासमा लिन सक्नुहुन्छ। तबी यात्रा सर बिएचएल एनालाइसिस भन्नुभएको छ। यो पनि हाई क्याप हो होइन, प्रमोटर अनलक भइसकेको छ बिएचएल, तर अपरेटरहरूले मन पराउने स्टक हो। सेलिङ चाहिँ सेलिङ छ, डिस्ट्रिब्युसन देखिन्छ लगातार रूपमा, त्यस्तो अकुमुलेसन चाहिँ छैन होइन। अब 1 our time फ्रेममा अन्तिममा चाहिँ केही अकुमुलेसन देखियो, तर चाहिँ यो चाहिँ अपरेटरहरूले मन पराउने स्टक र 3 करोड 65 लाख किता यसको प्रमोटर अनलक भइसकेको छ। अनि गएर बिएचएल त्यसपछि यो चाहिँ सस्तो मूल्यमा पनि छ, त्यसैले चाहिँ 210 आसपास चाहिँ यसलाई नयाँ बाई पनि गर्न सक्नुहुन्छ र छ भने होल्ड गर्नु। आइजिआई फर लङ टर्म भन्नुभएको छ, ठिक छ, यसलाई अरू केही हेर्नु पर्दैन। लङ टर्मको लागि आइजिआई अहिलेको रेटमा लिन सक्नुहुन्छ, घट्यो भने त झनै बेटर भइहाल्यो। 440 आसपास लिन पाउनुभयो भने झनै बेटर। युएसएचसी सेल टार्गेट 470को बाई छ भन्नुभएको छ रमेश सरले। 470 अब डिस्ट्रिब्युसन चाहिँ देखियो यसमा होइन। अब 480मा सपोर्ट छ, 480 भन्दा बिलो लाग्छ भने चाहिँ अलिकति रिस्क देख्छु मैले, होइन भने अब यो एरियासम्म चाहिँ वेट गर्न सक्नुहुन्छ, ग्याप फिल गर्न आउन सक्छ। त्यसपछि माथि गयो भने अब जान त यहाँनिर डब्लु प्याटर्न भ्यालिड भएको थियो, यसरी गएपछि माथि जानुपर्ने, तर ग्यापमा ओपन भयो, अलिकति डिस्ट्रिब्युसन चाहिँ देखिन्छ। डिस्ट्रिब्युसन हुँदै गर्दाखेरि भोल्युम कम छ, त्यसैले यसमा चाहिँ 480सम्म वेट गर्ने, त्योभन्दा तल लागे एक्जिट गर्ने, त्योभन्दा माथि रहेसम्म होल्ड गर्न सक्नुहुन्छ। अमृत सरले एमएचएल सेल कि होल्ड म्याम भन्नुभएको छ। एमएचएल लो क्याप कम्पनी है, यसको प्राइस पनि हाई नै देखिन्छ, 64,67,000 किता। अब डिस्ट्रिब्युसन चाहिँ डिस्ट्रिब्युसनै छ होइन। अब यसको अरू फन्डामेन्टल हेर्ने हो भने बुक भ्यालु 112, 11को इपिएस ठिकै छ फन्डामेन्टल चाहिँ है। अब क्यान्डलस्टिक प्याटर्नले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखाइसकेको अवस्था छैन, यसको पनि यही नै हो। 525 ग्यापसम्म हेर्न सक्नुहुन्छ, त्योभन्दा तल लागे सेल, नत्र भने होल्ड। यतातिर आएर पोजिटिभ भयो भने थप्न पनि सक्नुहुन्छ। लो क्याप कम्पनी हो, हुन चाहिँ डिस्ट्रिब्युसन नै छ लगातार रूपमा, तर फेरि पनि यसलाई चाहिँ वेट गर्नुहुन्छ भने हजुरले 525सम्म हेर्न सक्नुहुन्छ। हजुरको बाई कति छ त्यो हेरेर पनि हुन्छ है। अब हजुरको बाईमा प्रोफिटै छ भने चाहिँ हजुरले जस्तो इन्ट्राडे टाइपको गर्न सक्नुहुन्छ। आज जस्तो तपाईँले अलिकति माथि बेचेर भोलि अलिक तल किन्न पाउनु भयो भने पनि बेटर भइहाल्यो। अब यही 525मा नै रोकिन्छ भन्ने पनि छैन होइन, तल पनि आउन सक्छ अथवा यो बिचबाट फर्किन पनि सक्छ। सेयर बजार न हो, अनुमान गर्न सकिन्छ तर एक्ज्याक्ट भन्न सकिँदैन होइन। त्यसैले चाहिँ अब डिसिसन आफै गर्नु होला। अहिलेसम्म चाहिँ वेट एन्ड वाचको अवस्थामा छ। अन्स मम नमस्ते भन्नुभएको छ, नमस्ते। पार्वती म्यामले एकछिन त रिमरिम बनाएछस् तर किता फाल्न सकेन, बरु युपिसिएल 393 बाई गरेँ, गल्ती त गरिनसिस् कि यो अझ भोलि नै बाई गर्न मिल्ला युपिसिएल, अरू कुनै कम्पनी छ होला हाइड्रोमा भन्नुभएको छ। मैले एनालाइसिसमा भनिसकेको छु, अब हाइड्रोको अलिकति कम बढेका स्टकहरू हेर्न सक्नुहुन्छ भनेर अघि मैले भनिसकेँ। युपिसिएल फन्डामेन्टल राम्रै स्टक हो, धेरै समयदेखि बढ्न सकिरहेको छैन, अलिकति बढ्ने घट्ने भइरहेको छ। लङ टर्ममा यो स्टक राम्रै छ तर सर्ट टर्मको लागि डिस्ट्रिब्युसन नै देखिन्छ। हजुरले लगभग लगभग 380 360 फेरि पनि आउँछ भने पछि एड गर्न सक्नुहुन्छ। पार्सियल्ली इन्ट्री गर्नु होला भनिरहेको छु, थोरै 20-30% 40% त्यसरी इन्ट्री गर्न सक्नुहुन्छ। टिआरके मियो सर एनआइसीको बाई अनि सेल टार्गेट भन्नुभएको छ। अब ब्याङ्कहरू त बढेका पनि छैनन्, धेरै घटेका पनि छैनन्, यो रेन्जमा चाहिँ यसको बाई रेन्ज हेर्नै पर्दैन सर, जति तल पाइन्छ त्यही बेटर। 330 नियर चाहिँ यसको बाई रेन्ज। अब सेलको लागि चाहिँ हजुरले लगभग लगभग 370 80 फर्स्ट टार्गेट नै देखिन्छ, तर ब्याङ्कमा र्याली आयो भने मलाई लाग्छ यो 500 प्लसमै बेच्न पाइन्छ। रामकृष्ण सरले बिएचसिएल टार्गेटको त्यो एनालाइसिस गरिदिनु भन्नुभएको छ। सरको बिएचसिएल अझै सल्टेको रहेन रहेछ सर, बेच्नै नसक्ने मान्छे हुनुहुँदो रहेछ कि अन्त घटिसक्यो। अब हिजो माथि गएर बिएचसिएल अब अलिकति यही ग्याप फिल गर्ला, 590सम्म आयो भने अब पछि फेरि यही 650सम्मको टार्गेट राख्न सक्नुहुन्छ। उद्धव सरले केपिसिएल किन लास्ट आवरमा मात्र बढाउँछन् म्याम, भोलि फेरि नेगेटिभ हुन्छ कन्फर्म छ भन्नुभएको छ। अब यो चाहिँ केही फन्डामेन्टल राम्रो स्टक, लो क्याप पनि हो। अब ग्याप हिजै फिल गरेको थियो होइन, यसले चाहिँ अब आज बढ्नुपर्ने तर भोल्युममा आज सेलिङ आयो, सेन्टिमेन्ट नेगेटिभ छ। यसमा चाहिँ पहिल्यै अपरेटरहरू चाहिँ यहाँनिर थिए, त्यसपछि बिस्तारै सेलिङ आयो। यसमा सेलिङ नै देख्छु है मैले चाहिँ। यो फन्डामेन्टल त राम्रै हो होइन, केही लो क्याप 93 लाख किता, 113को नेटवर्थ, इपिएस 15को छ, राम्रै कम्पनी हो, तर यसमा अपरेटरहरू एक्जिट गरेको जस्तो देखिन्छ। यसरी झरेको छ भने त सेन्टिमेन्ट नेगेटिभ छ। हजुरले मलाई सोध्नु भएको थियो किन्नुहुन्छ कि हुन्न भनेर, मैले वेट गर्नु पनि भने होला। हजुरको भिडियो हेर्दा हजुरको डिसिजन सुन्ने हो नि म्याम, हो नि त म्याम, भोलि बजार के हुन्छ भन्ने कुरा हजुरको एनालाइसिस फलो गरेर हजुरको ग्रुपमा जोडिएको हो नि त। भोलिको बजार बढ्छ या घट्छ त्यो हजुरले भन्नु पर्यो नि त भन्नुभएको छ। यो सरको गुनासो हो कि मलाई सल्लाह दिनुभएको हो? मैले पढेँ हजुरको कमेन्ट चाहिँ, कहाँनिर के बुझ्नु भएन त्यो चाहिँ स्पष्ट खुलाउनु होला। हिजोको भिडियोमा हजुरले भिडियो सुन्नु हुँदैन कि पुरै के सुन्नुहुन्छ होइन, अब पक्कै हजुर बुझ्ने मान्छे नै हो। हिजोको बजार हेरेर कसैले पनि यही हुन्छ भनेर अनुमान गर्न सकिने अवस्था थिएन। लङ टर्ममा बजार पोजिटिभ नै छ, तर चाहिँ ट्रेडरहरू हाबी छन्, बिग इन्भेस्टरको इन्ट्री छैन। त्यसैले चाहिँ बजारमा प्रफिट भएको स्टकहरू बुक गर्न पनि नभुल्नु होला, लोभ नगर्नु होला र किन्दै हुनुहुन्छ भने अलिकति फन्डामेन्टल स्टकहरूमा चाहिँ सिफ्ट गर्नु होला। भोलिको बजारले चाहिँ एउटा निर्णायक भूमिका खेल्छ भनेर हिजोको भिडियोमा स्पष्ट भनेको छु, फेरि दोहोऱ्याएर सुन्नु होला सर है। विकास सरले नमस्कार हजुर भन्नुभएको छ, नमस्कार। अनि प्रदेश सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Hari सरले तमोर बाई अनि सेल भन्नुभएको छ। यो तमोर पनि यसको प्रमोटर अनलक हुने बेला आउन लाग्यो कि क्या हो है। यो चाहिँ कम्पनी राम्रै हो। मार्च 21 यसको प्रमोटर अनलक हुने बेला आउँदैछ है। अहिले मार्च 11 आज यतातिर चाहिँ प्रमोटर अनलक हुने बेला आउँदैछ। ग्याप फिल चाहिँ गरेको छ। यसमा चाहिँ कतिको बाई छ हजुरको त्यो हेरेर हजुरले चाहिँ डिसिजन लिनु होला होइन। अहिले हतार गरेर नलिनु। यसमा आउन चाहिँ यो लोमै आइसकेको छ, तर प्रमोटर अनलक भएसँगै अब 3 करोड 33 लाख किता हुन्छ, यो थोरै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसमा अलिकति केही समय चाहिँ नबढ्न सक्ने सम्भावना रहन्छ अथवा कन्सोलिडेसन हुने सम्भावना रहन्छ। त्यसैले मैले अहिले चाहिँ बाईको लागि सिफारिस गरिनँ। गुनागर सरले बिएचपिएल 590को डब्लुसिसी चाहिँ के गर्ने होला भन्नुभएको छ। बिएचपिएल चाहिँ मैले अलिकति समय होल्ड गर्नुहुन्छ कि भन्ने मेरो अब अनुरोध भनौँ न, किनभने राइट अप्रुभ हुने बेला छ भन्नाले पाइपलाइनमा छ, फर्स्टमै छ। अब जस्तो एचपिपिएलको अप्रुभ भयो, अब यसको पनि अप्रुभ हुने सम्भावना रहन्छ। यदि बजार बुलिस सेन्टिमेन्टमा हुँदाखेरि यसको चाहिँ त्यो राइट अप्रुभ भयो भने यसले चाहिँ एउटा र्याली लिन सक्छ। त्यसैले चाहिँ मलाई लाग्छ त्यो भयो भने चाहिँ लगभग लगभग 650 आसपास पुग्न सक्छ। त्यो बेला बेच्नुहुन्छ कि भन्ने मेरो सल्लाह हो होइन। हजुरले चाहिँ स्टप लस 560मा राख्न सक्नुहुन्छ। 560 बिलो लाग्छ भने स्टप लस गर्ने, नभए होल्ड गर्न पनि सक्नुहुन्छ। अथवा अब आत्तिनु भएको छ, धेरै किता छ भने पार्सियल्ली सेल गरेर तल हेर्न पनि सक्नुहुन्छ। सुभाष चन्द्र मैनाली सर, म्याम हजुरको सेल टार्गेट भन्नुभएको छ, सेल्स टार्गेट भन्नुभएको छ, ए सरी ऊर्जाको भन्नुभएको रहेछ, सरी। ऊर्जा त अझै पनि बढ्न बाँकी नै छ सर, बाई गर्न मिल्छ जस्तो लाग्छ मलाई। सेलको लागि अहिले नहतारिन नहुन त टार्गेट चाहिँ यसको योभन्दा अगाडिको यही 295 हिट गरिसकेको छ, तर मलाई लाग्छ 320देखि 340 पुग्न सक्छ। भोलिको सेन्टिमेन्ट वेट गरौँ। भोलि पनि नेगेटिभ रह्यो भने चाहिँ बुक गर्न सक्नुहुन्छ केही पार्सियली भए पनि, नत्र भने चाहिँ होल्ड गर्नु न। सस्तो कम्पनी अनि अब यस्तै कम्पनीको मुभमेन्ट आउन सक्छ। वैभव सरले एचपिपिएल किन्दा कस्तो होला म्याम भन्नुभएको छ। अब तपाईँलाई राइट मनपर्छ भने किन्नु, नभए अब यसको सेन्टिमेन्ट असर चाहिँ लगभग लगभग सकिसक्यो जस्तो लाग्छ मलाई। राइट मन पर्दैन भने 50% हो, राइट मन पर्दैन भने अहिले यो रेन्जमा चाहिँ नकिन्नु भए नै हुन्छ। डम्बर सरले केपिसिएल सेलर होल्ड के गर्ने भन्नुभएको छ। केपिसिएल मैले सेलतिर देखिरहेको छु है, अघि मैले एनालाइसिस गरिसकेँ। कार्की सरले एचडिएचपिसी म्याम सेल टार्गेट भन्नुभएको छ। एचडिएचपिसीको पनि पालो आउँदैछ, अलि माथि जाला कि सस्तो स्टक हो। अब सेलको लागि आत्तिनु भएको छ भने अब भोलिको दिनमा हेर्नु होला होइन। हजुरले चाहिँ जस्तो आज भोल्युममा बाई पनि भएको छ, सेल र बाई लगभग लगभग उस्तै उस्तै देखिन्छ, इन्डिसिजन टाइपको छ। भोलिको दिनमा 220 तल लाग्छ भने सेल गर्नु, नत्र भने होल्ड गर्नु। हजुरलाई राउत सरले भिडियो राम्रो लाग्यो धन्यवाद भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद सर। अनि लोकराज सरले एसएसएचएल भन्नुभएको छ, यो फन्डामेन्टल राम्रो छैन, ट्रेडको लागि मात्रै हेर्नु होला, मोमेन्ट केही पोजिटिभ नै देखिन्छ, वेट एन्ड वाचको अवस्थामा छ अहिले चाहिँ होल्ड नै गर्नु। नयाँ बाईको लागि हो भने अलिकति तल 210, 200देखि 210 आसपास हेर्नु होला है। थापा आरके सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Suraj सरले हाथोइको सेल टार्गेट भन्नुभएको छ। हाथोइ अब यसको त सेल टार्गेट यता हिट भइसक्यो, अब फेरि तल आउँछ होला सर, यो 920 आसपास आउँछ होला। अब यता आयो भने पछिको सेल टार्गेट भनेको फेरि पनि 1000 रहन्छ। अब करेक्सन आइहाल्यो, अब बरु यति बेला त सपोर्ट कहाँ छ भनेर सोध्नु पर्यो यस्तो बेलामा त। हजुरको कमेन्ट लगभग लगभग सकाउनु लाग्छ, मैले एकदम फास्ट गरेँ। विनय शाह सरले नमस्कार म्याम, जिबिआइएमई केबिएल बाई गर्दा हुन्छ र भन्नुभएको छ। हुन्छ सर, केबिएल चाहिँ केही पोजिसनल ट्रेडको लागि अथवा ट्रेडरले मन पराउने, जिबिआइएमई अलिकति लङ टर्मको लागि यो रेन्जमा लिन मिल्छ। बिपी गौतम सरले एमएलबिएल कस्तो छ सिस भन्नुभएको छ। एमएलबिएल अब राम्रै कम्पनी हो है, डेभलपमेन्ट ब्याङ्कमा हरेक वर्ष बोनस दिइरहेको कम्पनी, मलाई लाग्छ लामो समयदेखि बढेको छैन, अब बढ्यो भने केही र्याली लिन सक्छ, त्यसैले लामो समयदेखि सेलिङ पनि छैन, यहाँनिर चाहिँ साइडवेज केही अकुमुलेसन नै छ जस्तो लाग्छ मलाई। एमएलबिएल पार्सियल्ली बाई गर्न सक्नुहुन्छ लगभग लगभग 380 नियरबाट है। रितिका म्यामले बाराई हाइड्रो आज लिने सोचमा छु, यसको विश्लेषण गरिदिनुहोस् ल भन्नुभएको छ। बाराई भनेको बिएचपिएल नै होला होइन, तर चाहिँ मैले यसको लिनको लागि लगभग लगभग यो 560 आसपास वेट गर्नु होला। राजन सरले thank you हजुरलाई भन्नुभएको छ, हजुरलाई पनि thank you. Shyam सरले म्याम नमस्कार, एसकेबिबिएलको बोनस सेयर आउनुपर्ने होइन र म्याम, कति टाइम लाग्छ भन्नुभएको छ। कम्तीमा पनि 3 महिना लाग्छ सर अनाउन्स गरेपछि अथवा एजिएम पछि कति टाइम भयो त्यो चाहिँ एकपटक हेर्नु न। अरू कसैको आएको छ भने अथवा के छ यसको बारेमा कसैलाई जानकारी छ भने यहाँनिर कमेन्ट छोडिदिनु होला प्लिज। विनय सरले फेरि कमेन्ट गर्न बाध्य भयो म्याम, एचआरएल 920को डब्लुएससी चाहिँ के गर्ने? एचआरएल अहिले होल्ड गर्ने लङ टर्मको लागि 830 आसपास आउँछ भने अथवा 850 आसपास आउँछ भने चाहिँ हजुरले रिएड गर्ने है, मेरो सल्लाह चाहिँ। डिसिजन हजुरहरूले आफै गर्नुहोला। हजुरहरूको कमेन्टलाई पनि सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।